असल कुरा आउन सक्छ? बाइबलमा कुनै पनि ठाउँको नाम उच्चारण गरेको छ भने कि त राम्रोको लागि उच्चारण छ कि त नराम्रोको लागि उच्चारण छ। नासरत भन्ने ठाउँ एकदम मान्छेले हेपेको ठाउँ, हेला गरेको ठाउँ। गालिल पनि त्यस्तै ठाउँ हो। त्यही भएर यिनीहरू यहाँ क्लियर भन्दैछ, के यिनीहरू गालिली होइनन्? के यिनीहरू गालिली होइनन्? यिनीहरू गालिली भएर कसरी हाम्रो भाषामा बोल्न सक्छन्? This is the miracle. प्रिय, यदि तपाईँ र म मिराकलमा जिउने हो भने, यदि तपाईँ र म शक्तिशाली बन्ने हो भने, यदि तपाईँ र मेरो जीवन सामर्थ्यले भरिएको होस् भन्ने चाहनुहुन्छ भने, तपाईँ र मैले अन्य भाषा जो परमेश्वरले दिनुहुन्छ, कसैले सिकाएर सुनेर बोल्ने भाषा होइन हो, परमेश्वरले स्वयं दिनुहुन्छ, स्वयं दिनुहुन्छ। मेरो अलिकति इक्जाम्पल दिन्छु। प्रभुलाई अलिकति विश्वास गरेको थिएँ भर्खरै। मेरो आफ्नो व्यवसायको सिलसिलामा कुनै एउटा ठाउँमा गएको थिएँ। रात पऱ्यो, म त्यहीँ बसेँ। संयोगले त्यो घर एल्डरको रहेछ, संयोगले त्यो घर एल्डरको रहेछ। विश्वास गरेको एक हप्ता भएको थियो। तपाईँ पनि विश्वासी हुनुहुँदो रहेछ। आज हाम्रो युथ सेवा छ, तपाईँ पनि युथ हुनुहुन्छ, वचन बोल्नै पर्छ भने। नदेखेको मान्छे जिन्दगीमा पहिलोचोटि वचन बोल्न दिँदैछ। ए प्रभु, म जान्दिनँ भन्दा धरी पनि उसले छोडेन मलाई। म जान्दिनँ भन्दा पनि छोडेन। 7 दिनको विश्वासीलाई के हो वचन, के थाहा छ? जम्मै 7 दिन भएको थियो जन्मेर, विश्वासमा जन्मेको 7 दिन भएको थियो। खासमा बाइबल पनि थिएन मेरोमा, वचन के हो त्यो पनि थाहा थिएन। क्लियर भन्दा पनि मलाई मानेन उहाँले। उहाँको चर्चमा जाँदै गर्दा र गएर बसेर प्रार्थना गर्दै गर्दा त्यो बिचमा एउटा आवाज सुने मैले। राम्रोसँग ठम्याउन खोजेँ तर ठम्याउन सकिनँ। अनि घरमा आएर मैले सोधेँ, त्यो बिचमा एउटा भाषा बोलिँदै थियो, एउटा आवाज आउँदै थियो, त्यो आवाज के हो? मलाई त्यो एल्डर बाउले भन्नुभयो, यो त अन्य भाषा हो, यो त पवित्र आत्माको भाषा हो। त्योभन्दा अगाडि मलाई सोध्नुभयो, कस्तो आवाज सुन्नुभयो तपाईँले? अनि मैले त्यो लवजलाई बोलेँ मैले। अनि उहाँले भनेपछि अन्य भाषा। अब मलाई मनमा खुल्दुली भयो, यो अन्य भाषा चाहिँ के रहेछ भनेर। मैले आएर मेरो पास्टरलाई सोधिनँ, मैले मेरो पास्टरलाई सोधिनँ, आएर मेरो रुम पार्टनरलाई भने, साथी एल्डर बाउ हुनुहुन्थ्यो, एल्डर बाउ, उहाँलाई मामा भन्थेँ म, मामा म आज यस्तो ठाउँमा पुगेँ, यस्तो यस्तो भाषा हुँदो रहेछ। उहाँ पनि कन्फ्युज, थाहा थिएन छ। हामी यताको रुममा दुईजना थियौँ, उताको रुममा दुईजना, उतापट्टि बुढा र बुढी हुनुहुन्थ्यो, यतापट्टि हामी दुईजना, दुईजना चारजनै भएला भएर हामी डिभोसन गर्थ्यौँ। अनि मामाले भन्नुभयो, भान्जा हो लु आज त्यो भान्जाले भनेको पवित्र आत्माको लागि प्रार्थना गरौँ भन्नुभयो। मलाई पवित्र आत्माले त्यति बेलै भरिदिनु भयो। हालेलुया, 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 हालेलुया। मैले इच्छा गर्नु परेन, जान्नु परेन, बस मैले खोजेँ मात्रै। मलाई कसैले त्यसको बारेमा मैले उपवास बसिबस्नु परेन। मैले सुने, क्युरिसिटी भयो, मलाई पनि चाहिने रहेछ भन्ने भयो। जब दिल से त्यो कुरा लाग्यो, परमेश्वरले भरिदिनु भयो। हालेलुया। यही कुरा तपाईँलाई पनि हुन्छ। यदि कोही तपाईँ यहाँ आउनुहुन्छ आज र तपाईँ साँच्चै पवित्र आत्माले भरिन चाहनुहुन्छ, you can feel, तपाईँ भरिन सक्नुहुन्छ। मैले मेरो इक्जाम्पल दिएको कारण थियो, किनभने एउटा विश्वासी जीवनको लागि अन्य भाषा चाहिँ यति साह्रो महत्त्वपूर्ण छ, पवित्र आत्मा चाहिँ यति साह्रो महत्त्वपूर्ण छ। प्रिय विश्वासी, पवित्र आत्मा बिना हामी केही पनि गर्न सक्दैनौँ। पवित्र आत्माको भरपुरी र पवित्र आत्माको शक्ति बिना अब यस्तो यस्तो दिनहरू आउँदैछ, यस्तो खतरा दिनहरू आउँदैछ, केही पनि गर्न सक्नेवाला छैन। मण्डली, तपाईँलाई म यो कुरा बताइदिउँ, हिजो अस्ति भर्खरको कोरोना काल त याद होला नि, कोरोना काल याद होला नि। तपाईँहरू कतिजनाले पास्टरलाई भेट्न जान सक्नुभयो? तपाईँहरू कतिजनाले विश्वासी विश्वासी भेला भएर प्रार्थना गर्न सक्नुभयो? यो त केही पनि होइन। योभन्दा भयङ्कर कुरा मत्ती 24 अध्याय पढ्नुहोला, मर्कुस 13 अध्याय 11 अध्याय पढ्नुहोला।
मत्ती 10 अध्याय पढ्नु होला, खतरा दिनहरू छ। अब त्यस्तो खतरा दिनहरूमा जिउनु हो भने चाहिँ हामी कसैको सहाराले पनि गर्न सक्दैनौँ र कसैलाई भेट्न जान पनि सक्दैनौँ। त्यो बेला एउटै मात्रै सहारा चाहिँ हुनुहुन्छ, परमेश्वर र पवित्र आत्मा। हामी त्यसको लागि अझै हाम्रो लाइफलाई प्रिपेयर गर्नुपर्छ। त्यसको लागि हामीले आफूलाई प्रिपेयर राख्नुपर्छ। हाम्रो विश्वासलाई बचाउनको लागि हामीले त्यसलाई प्रिपेयर राख्नुपर्छ। त्यही भएर त क्लियरली येशूले भन्नुहुन्छ, येशूलाई क्लियर थाहा थियो, येशूलाई क्लियर थाहा थियो यिनीहरूले केही गर्न सक्नेवाला छैन। प्रेरित 1:3, प्रेरित 1:5 पद, येशूलाई क्लियर थाहा थियो यिनीहरूले केही गर्न सक्नेवाला छैन। उहाँले क्लियर भन्नुभयो, यरूशलेमबाट कहीँ नजानु। के नगर्नु? यरूशलेमबाट कहीँ नजानु, मबाट सुनेको पिताको प्रतिज्ञालाई पर्खिनु। त्यो चाहिँ पवित्र आत्मा। रेड,
तिनीहरूसँग भोजनमा बस्नु।
तिनीहरूसँग भोजनमा बस्नुहुँदा
उहाँले तिनीहरूलाई यस्तो आदेश दिनुभयो,
यस्तो एउटा आदेश दिनुभयो। हेलो, आदेश चाहिँ के? नमान्दा हुन्छ? बोल्नुहोस् त, आदेश नमान्दा हुन्छ? के हुन्छ आदेश मानेन भने? आदेश मानेन भने के हुन्छ? सजाय पाइन्छ। गुड, कसले भन्नुभयो? गुड। आदेश मानेन भने चाहिँ सजाय पाइन्छ। सरकारी जागिरमा हुनेहरूले आदेश मानेन भने चाहिँ उसलाई कि त ट्रान्सफर हुन्छ कि त उसलाई टर्मिनेट हुन्छ, मतलब जबबाट जागिरबाट निकालिदिन्छ। आदेश चाहिँ त्यस्तो कुरा हो। यीशुले आफ्नो चेलाहरूलाई के गर्नुहुँदैछ? आदेश दिनुहुँदैछ। यस्तो कडा आदेश, यस्तो कडा आदेश। मण्डली, आदेश के दिनुहुँदैछ? सल्लाह चाहिँ मान्दा पनि हुन्छ, नमान्दा पनि हुन्छ। मैले आएर पास्टर भने, पास्टर यो दरवाजा त अलिक नराम्रो ठाउँमा परेछ, यहाँनिर ठोकिने भएछ, अलिक यतैबाट बनाएको भए चाहिँ राम्रो हुन्थ्यो। के हो यो? उहाँले मान्दा पनि हुन्छ, नमान्दा पनि हुन्छ। है पैसा छैन यत्तिकै होस्, है त्यही ठिक छ। मान्दा पनि भयो, नमान्दा पनि भयो। तर आदेश चाहिँ हो र म त्यो आदेश दिने लायकको मान्छे छु भने मान्नुपर्छै पर्दैन? पर्छै पर्छ होइन? हो, यही हो। येशूले आफ्ना चेलाहरूलाई के भन्नुभयो? एउटा यस्तो आदेश दिनुभयो,
तिमीहरू यरूशलेमबाट कतै नजाऊ।
यरूशलेमबाट के नगर, कतै नजाओ, कतै नजाओ। प्रिय प्रभुका चेलाहरूले हेर्नुहोस् है, प्रभुका चेलाहरूले यीशुले भूत निकालेको पनि देखेका थिए, थिएन? थियो। प्रभुका चेलाहरूले समुद्रलाई शान्त गरेको पनि देखेको थियो। प्रभुका चेलाहरूले 5000 मान्छेलाई खुवाएको पनि उनीहरूले देखेको थियो। यहाँसम्म त्यति मात्रै होइन, लुका 10:20 पदमा 19 पदमा तपाईँले पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, उहाँको नाउँमा भूतहरू वशमा आएको देखेर तिनीहरू रमाए भनेर लेखेको छ। अनि आएर उनीहरूले यसरी भनेछ गुरुलाई, प्रभु तपाईँको नाउँमा हामीले आज्ञा गर्दा त भूतहरू त्यहाँका आत्माहरू हाम्रो अधिकारमा पो आयो त, अम्म भनेर लेखेको छ। सबै कुरा भइसकेको, प्रभुले त यस्तो आज्ञा दिनुहुन्थ्यो नि, हुन्थेन दिँदा? तिमीहरूले सबै कुरा देख्यौ, भोग्यौ, अनुभव छ, एक्सपिरियन्स छ, सबै कुरा मैले सिकाइसकेको छु, अब गएर के गर, सुसमाचार गर हुनुपर्ने नि। तर यहाँ कडा आज्ञा दिएर भन्नुहुँदैछ, यस
तर पिताले गर्नुभएको
पिताले गर्नुभएको प्रतिज्ञा
प्रतिज्ञाको प्रतीक्षा गर, यसबारे तिमीहरूले मबाट
यसबाट तिमीहरूले मबाट सुनिसकेका छौ।
सुनिसकेका छौ।
अगाडि कम्प्लिट, छिटो गर्दै।
किनभने यूहन्नाले त पानीले बप्तिस्मा दिए, तर अबको थोरै दिनमा पवित्र आत्मा तिमीहरूको बप्तिस्मा हुनेछ।
के हुनेछ?
पवित्र आत्मा।
पवित्र आत्माद्वारा तिमीहरू बप्तिस्मा हुनेछौ। मण्डली, आज हामीले पठाउने विश्वासीलाई माध्यम चाहिँ बाइबल स्कुल र बिटिएस देखेका छौँ। बिटिएस पठाउने बित्तिकै उसको छोरालाई पुलपिट दिएन भने आमाहरू नानीहरू छोडेर अर्को चर्च बनाउँछ कि त अर्को चर्चमा गइहाल्छ। पास्टर बाबुलाई बिटिएस पठाउनु डर सरी छ अहिले। तर बिटिएस चाहिँ हेलो चेलाहरूले कस्तो स्कुलमा बिटिएस गरेको थियो? स्वर्गको स्कुल। त्यसको प्रिन्सिपल को थियो? स्वयं यीशु। यस्तो स्कुलमा कति वर्ष? 3 वर्ष, म त भन्छु 6 वर्ष, दिन पनि रात पनि फुर्सदै थिएन खाने र बस्ने भनेर लेखेको छ बाइबलमा। उहाँहरूलाई खान र बस्न फुर्सद थिएन लेखेको छ, मतलब 6 वर्ष, 6 वर्ष। हामी त यहाँ 3 वर्ष बाइबल स्कुल गएर आउने बित्तिकै पढोस् कि नपढोस्, पास्टर बनाइ पो हाल्छौँ। आउने बित्तिकै एसिस्टेन्ट, त्यसको 2 वर्ष बादमा त फुल स्केल। त्यहाँदेखि त पास्टर बाबुलाई पनि टेर्न छोड्छ, किनभने त फुल पास्टर भइगयो। के भइगयो? पास्टर बाबु तपाईँ बुढो भयो, साइड लाग्नु ल। तर विश्वासी दुःखसँग भन्नुपर्छ। पास्टर सन्तोषले यसरी भन्नुहुन्छ, अन्टिल एन्ड अन्टिल एउटा व्यक्ति पवित्र आत्माले भरिँदैन र पवित्र आत्माको अनुशासनमा बस्न सक्दैन भने सरी टु से सेवाकाई नगर्नु। हुनु पनि हो, पवित्र आत्माले भरिएको छैन। कसरी भूत खेल्ने, कसरी के गर्ने, कसरी आफ्नो अगुवालाई आदर गर्ने, आफ्नो मण्डलीको देखभाल कसरी गर्ने, केही त थाहा छैन। के फाइदा सेवाकाई गरेर? यहाँ के लेखेको छ? उहाँले कडा आज्ञा दिनुभयो, यरूशलेमबाट कतै नजा। मण्डली, तपाईँ र मलाई कडा आज्ञा छ, तपाईँ र मलाई कडा आज्ञा छ। तपाईँ र म पवित्र आत्माले भरिनै पर्छ, तपाईँ र मैले अन्य भाषा बोल्नै पर्छ, तर मान्छेलाई देखाउनका लागि होइन, परमेश्वरलाई धन्यवाद दिनका लागि। Hallelujah. Are you ready? Are you ready? के तयार हुनुहुन्छ? के तयार हुनुहुन्छ? आउनुहोस्, हामी प्रार्थना गरौँ। धेरै छ भन्नु त, तर टाइम भागिसक्यो, टाइम भागिसक्यो। आउनुहोस्, हामी सबैजना खडा हौँ, हामी सबैजना खडा हौँ।